बंगालको खाडीबाट आएको मनसुन सक्रिय भएपछि काठमाडौँ उपत्यकासहित मुलुकभर आज वर्षा। मौसमी प्रतिकूलताका कारण सोलुखुम्बुमा अलपत्र पर्यटकको अझै उद्धार हुन सकेन। कर छली र भ्रष्टाचार काण्डले अर्थतन्त्रमा गम्भीर खतरा उत्पन्न भएको पूर्व कार्यवाहक महालेखा नियन्त्रक खत्रीको भनाई। 1 खर्ब 25 अर्ब रुपियाँ आर्थिक अनियमितता भएको ठहर। अफगानिस्तानमा गत अगस्तमा प्रत्येक दिन 74 जनाको मृत्यु भएको अध्ययन प्रतिवेदन सार्वजनिक, करिब 2000 घाइते। र एफसी अण्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो दोस्रो खेलमा कुवेतसंग नेपालको 1-1 को बराबरी, तेस्रो खेल ताजिकिस्तानसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
बंगालको खाडीबाट आएको मनसुन सक्रिय भएपछि काठमाडौँ उपत्यकासहित मुलुकभर आज वर्षा भइरहेको छ। भारतको मध्य प्रदेशको उत्तर पश्चिम भागमा बनेको न्यून चापीय प्रणाली र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारण देशैभर मनसुन सक्रिय भई वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय भएकाले धेरै ठाउँमा मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको मौसमविद शान्ति कडेलले जानकारी दिनुभयो। मुलुकभर आज सामान्यदेखि पूर्ण बदली रही मध्य पूर्वी र पश्चिमी भूभागका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा जारी रहने उहाँले बताउनुभयो। केही स्थानमा भारी वर्षा समेत हुन सक्ने मौसमविद कडेलको भनाइ छ। साधारणतया नेपालमा जुन महिनामा मनसुन प्रवेश गरी सेप्टेम्बर 23 सम्म रहने भए पनि यसपटक भने मनसुन अलि लम्बिने सम्भावना रहेको उहाँले बताउनुभयो।
लगातार चौथो दिन पनि जहाज उड्न नसकेपछि सोलुखुम्बुको खुम्बु क्षेत्रमा पुगेका विदेशी बिचलीमा परेका छन्। मौसम सुधारको अपेक्षामा रहेका सयौं विदेशी पर्यटक मौसम थप खराब भएपछि समस्यामा परेका हुन्। चौथो दिन आज पनि लुक्लाबाट कुनै पनि जहाज उड्न नसकेपछि त्यहाँ रहेका 350 विदेशी पर्यटक अन्यलमा परेका छन्। आज बिहानैबाट मौसम अझ बिग्रिएपछि केही दिन उडान हुने सम्भावना न्यून रहेको तारा एयरको सम्पर्क कार्यालयले जनाएको छ। बाक्लो कुहिरोसँगै सिमसिमे वर्षा जारी रहेकाले विमानस्थलमा हेलिकप्टर पनि अवतरण गर्न सक्ने अवस्थामा नरहेको कार्यालयले जनाएको छ। सिजन सुरु हुने लाग्दा एक साता अघिदेखि खुम्बु क्षेत्र पुगेका विदेशी पर्यटक लुक्लाबाट फर्किन नसकेका हुन्। दैनिक 25 विमानको उडान हुने लुक्ला विमानस्थलमा शुक्रबारबाट विमान अवतरण हुन सकेको छैन।
पूर्व कार्यवाहक महालेखा नियन्त्रक सुखदेव खत्रीले कर छली र ठूला भ्रष्टाचार काण्डले अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने बताउनु भएको छ। एनसेलको पुँजीगत लाभ कर छली, व्हाइटबडी भ्रष्टाचार काण्ड, उच्चस्तरीय कर फर्च्युट आयोगमा भएको अनियमितता लगायत कारणले राज्यलाई ठूलो आर्थिक भार परेको खत्रीको भनाइ छ। विभिन्न कानुनी छिद्रमा टेकेर 1 खर्ब 25 अर्ब रुपैयाँ भन्दा बढी कर छली भइरहेको भन्दै खत्रीले प्रशासन संयन्त्रमा बस्नेहरूले गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै पूर्व महालेखा नियन्त्रक खत्रीले भन्नुभयो, 5 खर्ब भन्दा बढीको घाटा बजेट ल्याउने तर कानुनी छिद्रमा रहेर 1 खर्ब 25 अर्ब भन्दा बढीको कर छली हुँदा समेत राज्यको ध्यान जान सकेको छैन। यसले अर्थतन्त्रमा गम्भीर असर ल्याउने वाला छ। पछिल्लो समय एनसेललाई करिब 18 अर्ब रुपैयाँ राजस्व छुट दिएर सर्वोच्चले समेत गल्ती गरेको खत्रीले बताउनुभयो।
नेपाल भारत सीमा क्षेत्र स्थित दार्चुलाको सुवा केन्द्रबिन्दु भएर गैराती भूकम्प गएको छ। राति 8:18 4.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का दार्चुलासहित बैतडी, बझाङ र डडेलधुरा लगायतका जिल्लामा महसुस भएको थियो। यो परकम्प नभई नयाँ भूकम्प नै भएको केन्द्रले जनाएको छ। यसअघि आइतबार राति हुम्लालाई केन्द्रबिन्दु बनाएर 5 म्याग्निच्युडको भूकम्प गएको थियो।
विराटनगर स्थित राजस्व न्यायाधिकरणमा भन्सार महसुल सम्बन्धी मुद्दाको संख्या बढेको छ। गत आर्थिक वर्ष यता यस्ता मुद्दाको संख्या बढेको हो। गत आर्थिक वर्षमा भन्सार महसुल सम्बन्धी 124वटा मुद्दा दर्ता भएका छन्। अघिल्लो वर्ष यस्ता मुद्दा 73वटा दर्ता भएको सो कार्यालयले जनाएको छ। भन्सार महसुल सम्बन्धी मुद्दा बढे पनि आयकर र मूल्य अभिवृद्धि कर सम्बन्धी मुद्दाको संख्या भने घटेको छ। आर्थिक वर्ष 2075-76 मा आयकर सम्बन्धी 32 र मूल्य अभिवृद्धि कर सम्बन्धी 10वटा मुद्दा परेको सो कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पाँच थरको फिदिम नगरपालिका क्षेत्रमा उत्पादन भएको स्याउले बजार र मूल्य नपाउँदा मदिरा बनाउन र गाईबस्तुलाई खोले खुवाउने प्रयोगमा मात्रै सीमित छ। फिदिम नगरपालिका वडा नम्बर 3 स्कुल डाँडा, स्याउ डाँडा र डोजर डाँडा क्षेत्रका झन्डै 150 किसानले रोपेको स्याउबाट भएको उत्पादन प्रयोग हुन नसकेको हो। थप विवरणसहित पाँच थर सहकर्मी लक्ष्मी गौतम।
झन्डै 4 दशक अगाडिदेखि स्याउ खेती गर्दै आएका यस क्षेत्रका किसानले न त खेती प्रविधिमा प्राविधिक सहयोग न त उत्पादित स्याउ बेच्ने बजार र मूल्य नै पाएका छन्। खेती प्रविधि र मूल्य नपाउँदा किसानले उत्पादन गरेको स्याउ सुँगुर, गाई र भैँसीको चारो र खोले हुँदै मदिरा बनाउनमै सीमित भएको किसानहरूको टिप्पणी छ। 3 नम्बर ओडाका स्कुल डाँडा र डोजर डाँडा हुँदै 7 नम्बर ओडाको स्याउ डाँडासम्म स्याउ खेती फैलिएको छ। यी स्थानमा बोटले नै धान्न नसक्ने गरी स्याउ फल्छन्, तर यतिको स्याउ उत्पादन गर्ने यहाँका किसानले न त बिक्री गर्ने बजार पाएका छन् न त भने जस्तो मूल्य नै। स्थानीय किसान सुभाष मुखिया।
फल्दा धेरै फल लाग्छ हैन, फल लाग्दा त यो बोटहरू सबै लाचिन्छ, यो लिसोहरू लागेको हुन्छ हैन, त्यो लिसोहरू कसरी हटाउने र यो छाड्दा कसले छाड्नु पर्ने भन्ने नै जान्छौँ हामी।
प्राविधिक ज्ञानको अभावमा किसानले स्याउको बोट कलम काट्न नसक्दा आकाशै छुने गरी झाँगिएका छन्। प्रति बोट 4 देखि 5 क्विन्टलसम्म उत्पादन हुने स्याउले बजारसँगै उचित मूल्य नपाउँदा गाई भैँसीलाई खोलेसम्म खुवाउन पुग्ने गरेको किसान बताउँछन्। स्याउ निकै रसिलो भएकाले सिजनमा दुध उत्पादनमा पनि वृद्धि हुने अर्का किसान धनबहादुर गुरुङ अनुभव सुनाउँछन्।
डबलै बढ्छ फेरि, यति राम्रो छ स्याउ। दुना गाई र दुना भैँसीलाई दियो भने दुध फेरि डबलै बढ्छ, यति राम्रो छ स्याउको। असिनाले असर गर्दैन भने त एउटा झ्याङमा 4 क्विन्टल त अनिवार्य फल्छ।
यस क्षेत्रमा 2040 को दशकदेखि स्याउ उत्पादन सुरु भएको बताइन्छ। साना, चक्लेटी, मजौला र झोलिया गरी 5 प्रजातिका स्याउ उत्पादन हुने गरेका छन्। तर यतिको मात्रामा उत्पादन हुने स्याउ क्षेत्रका विषयमा न त कृषि ज्ञान केन्द्र जानकार छ न त नगरपालिका जस्ता सरकारी निकाय नै। फिदिम नगरपालिकाका कृषि शाखा प्रमुख याम सङ्ग्रौला।
फिदिम नगरपालिका अन्तर्गत स्याउको कार्यक्रमहरू चलिराखेको छैन। अब ज्ञान केन्द्रको कार्यक्रमहरूमा चाहिँ अब फलफुल खेती प्रवर्धन भनेर समेटिएको छ। समेटिनलाई अब त्यो अन्तर्गत अब यो स्याउको विषयवस्तु पर्छ पर्दैन त्यो चाहिँ अब ज्ञान केन्द्रबाट नै थाहा हुन्छ।
यतिको मात्रामा उत्पादित रैथाने स्याउले बजार र मूल्य नपाइरहेका बखत जिल्लाको सदरमुकामसहित विभिन्न बजारमा भने आयातित भारतीय स्याउ किनबेच भइरहन्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा गत अगस्त महिनामा प्रत्येक दिन 74 जनाले ज्यान गुमाएको तथ्य सार्वजनिक भएको छ। मुलुकभर विश्वासै गर्न नसकिने खालको हिंसा बढ्दा सर्वसाधारण पुरुष, महिला र बालबालिका गरी दैनिक 74 जनाको ज्यान गएको बीबीसीले उल्लेख गरेको छ। मृत्यु भएकामा अधिकांश तालिबानी लडाकु र सुरक्षाकर्मी छन्। घटनामा 1948 जना घाइते भएका छन्। सुरक्षा सम्बन्धी 611 घटनाबारे बीबीसीले गरेको अध्ययन प्रतिवेदनमा गत अगस्तमा 2307 जनाको मृत्यु भएको उल्लेख छ। युद्धग्रस्त अफगानिस्तानमा अमेरिकी गठबन्धन नेतृत्वको सेना फर्किएपछि सो हताहती भएको हो। यद्यपि बीबीसीको सो अध्ययन प्रतिवेदनप्रति अफगानिस्तान सरकार र तालिबान विद्रोही दुवैले प्रश्न उठाएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जापानसँग प्रारम्भिक व्यापार सम्झौता भएको बताउनु भएको छ। व्हाइट हाउसमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले जापानसँग डिजिटल व्यापारबारे प्रारम्भिक सहमति भइसकेको र केही सातामै कार्यान्वयनमा आउने दावी गर्नुभयो। जापानसँगको व्यापार सम्झौताप्रति सकारात्मक प्रतिक्रिया दिँदै उहाँले सो सम्झौता कानून अनुसार प्रक्रियागत रूपमा हुन लागेको भन्दै सांसदहरूको ध्यानाकर्षण समेत गराउनु भएको छ। वार्ताका लागि कुनै भोटिङ प्रक्रियाको आवश्यकता नभएको समेत उहाँले प्रश्न पार्नुभयो। ट्रम्प प्रशासनले गत वर्षदेखि नै जापानसँगको व्यापार वार्ताका लागि आवश्यक सहकार्य अघि बढाइसकेको थियो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरेबिया स्थित तेल प्रशोधन केन्द्रमा गरिएका आक्रमणमा इराकको स्पष्ट संलग्नता रहेको आरोप लगाउनु भएको छ। यद्यपि यसबारे वासिङटनले थप प्रमाण सङ्कलनका लागि अनुसन्धान गरिरहेको राष्ट्रपति ट्रम्पको भनाइ छ। आफूले युद्ध नचाहेको तर आवश्यक परे जस्तोसुकै सङ्घर्षका लागि पनि तयार रहेको ट्रम्पले चेतावनी दिनुभएको छ। यसअघि उत्तर अटलान्टिक सन्धि सङ्गठन नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले इरानले क्षेत्रीय अस्थिरता निम्ति आएको आरोप लगाउनु भएको थियो।
प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप भलिबल प्रतियोगिताको उपाधिको हिजो स्थगित खेल आज हुँदैछ। काठमाडौँको नयाँ बस पार्क स्थित डोर पाटन क्लबको खेल मैदानमा फाइनलको तेस्रो सेट जारी रहँदा भारी वर्षा भएपछि खेल रोकिएको थियो। सुरुवाती सेटमा दुवै टोलीले एक एकको सेट जितेका छन्। तेस्रो सेटमा पुलिस 23-19ले अघि रहेको छ। आज अपराह्न 1 बजे बाँकी खेल सञ्चालन हुने प्रतियोगिताको आयोजकले जनाएका छन्। हिजो भएको खेलमा एपीएफलाई 3-2को सेटले हराउँदै गण्डकी प्रदेशले तेस्रो स्थान हात पारेको छ। प्रतियोगिताको उपाधि विजेताले 5, उपविजेता टोलीले 3 तथा तेस्रो हुने टोलीले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। भदौ 24 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीय सहित 8 टोली सहभागी छन्।
एफसी अण्डर 16 च्याम्पियनसिप छनौट फुटबलको आफ्नो दोस्रो खेलमा नेपालले बलियो टोली कुवेत विरुद्ध 1-1 को बराबरी खेलेको छ। जोर्डनमा गैराती भएको खेलमा 74औं मिनटमा दिपेश राईको गोलबाट अग्रता बनाएको नेपालले सो अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भएको थियो। इन्जुरी समयमा कुवेतले पेनाल्टी मार्फत गोल गर्दै नेपालसँग अङ्क खोसेको थियो। अब्दुल वहाब अल हिन्दीले कुवेतका लागि बराबरी गोल गरेका थिए। निकै सुधारिएको खेल खेलेको नेपालले रक्षा पंक्तिलाई चुस्त राख्दै कुवेतको आक्रमण प्रयास विफल पारेको थियो। यद्यपि आफूले पाएका केही अवसर भने नेपालले खेर फालेको थियो। पहिलो खेलमा आयोजक जोर्डनसँग 7-0ले पराजित भएको नेपालको जारी प्रतियोगितामा यो पहिलो अङ्क हो। नेपालले तेस्रो खेलमा शुक्रबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। गैराती नै ताजिकिस्तानले श्रीलङ्का विरुद्ध 8-0को फराकिलो जित हात पारेको थियो। समूह चरणको अन्तिम खेलमा नेपालले असोज 5 गते श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोलीले च्याम्पियनसिपमा स्थान बनाउनेछ। दोस्रो स्थानमा रहने उत्कृष्ट 4 टोलीले पनि च्याम्पियनसिपमा छनौट हुनेछन्।
जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। बंगालको खाडीबाट आएको मनसुन सक्रिय भएपछि काठमाडौँ उपत्यकासहित मुलुकभर आज वर्षा। मौसमी प्रतिकूलताका कारण सोलुखुम्बुमा अलपत्र पर्यटकको अझै उद्धार हुन सकेन। कर छली र भ्रष्टाचार काण्डले अर्थतन्त्रमा गम्भीर खतरा उत्पन्न भएको पूर्व कार्यवाहक महालेखा नियन्त्रक खत्रीको भनाई। 1 खर्ब 25 अर्ब आर्थिक अनियमितता। अफगानिस्तानमा गत अगस्तमा प्रत्येक दिन 74 जनाको मृत्यु भएको अध्ययन प्रतिवेदन सार्वजनिक, करिब 2000 घाइते। र एएफसी अण्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो दोस्रो खेलमा कुवेतसँग नेपालको 1-1 को बराबरी, तेस्रो खेल ताजिकिस्तानसँग खेल्ने। हवस्, अनि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।